सरकारलाई यो गुम्बाभित्र हतियार छैन भनेर। र कस्तो स्ट्राटेजीमा छन् भने एउटा गुम्बाबाट अर्को गुम्बा देखिन्छ, गेरु वस्त्र लाउने ती को हो, ती किन यहाँ बसेका छन्? अब फेरि चीन र अमेरिकाको युद्ध भयो भने त यो तेस्रो विश्वयुद्ध हुन्छ फेरि। यो यिनीहरू दुई देशमा सीमित हुँदैन। हामी त अफगानिस्तान हुन्छौँ, विवादै भएन। 17,000 मान्छे मार्नु, दरबार हत्याकाण्ड हुनु र चाहिँ नेपालमा गणतन्त्र आउनु यत्तिका लागि होइन। यहाँ अमेरिकन आयो भने तिमी दुइटैलाई ठेगान लाउँछ है। नेपालको विषयमा तिमीहरू मिल। तिनवटा आधार भएको भए गणतन्त्र चल्छ नेपालमा। चाइनिज पनि यो कुरो बुझेको छ चाइनिजले। अहिले नेपाल चाहिँ चीन र अमेरिकाको द्वन्द्वमा पर्यो। के अरे अपरेसन गर्न त मलाई मन पर्दैन, तर अपरेसनमा त जानु पर्यो। राजा महेन्द्रले पञ्चायत त्यसै ल्याएको होइन रहेछ, त्यो उनको बाध्यता रहेछ, यो देश जोगाउनु पर्ने बाध्यता। उसले के भन्छ भने बेबी किङ भन्छ। बेबी किङ भनेको के हो त भन्दाखेरि भुटान हो। फेरि अहिले पनि त्यो ठ्याक्कै त्यही लाइनमा जाँदैछ। अफगानिस्तान चीन र चाहिँ अमेरिकाले बनाउँछ। हेर्नुहोस् है, यो माओवादी पनि नेपालमा भुटान बनाउनका लागि आएको चिज हो। यहाँ 17,000 मान्छे मार्ने मान्छे नेता छ, त्यो कसको संरक्षणमा छ? खरदारले पनि भेट्दैन, नेग्लेक्ट गरिदिन्छ। गिरिजा प्रसाद कोइराला त हल्दार। अपरेसन गर्ने भने त मान्छे मार्ने हो नि एकचोटि त, खराब चिज हो तर आवश्यक छ, त्यो नखाइकन हुँदैन। अब राजा ज्ञानेन्द्र चाहिँ व्यापारी हुन्, अम्लो काटो भने हात बच्छ भने यिनले अम्लो काटिदिन्छन्। यो ठाउँलाई अफगानिस्तान हुनबाट बचाउने शक्ति भनेको चीन र भारत। 2 in 1 भनेको दुईटाले एउटा चलाउने। कुनै पनि सरकार 5 वर्ष चलेन, तर यो पात्रलाई दम दिने मान्छे भनेको विदेशी नै छन्। नेपालबाट असुरक्षा महसुस गरो। डोल्पा कि रोल्पाको कुनै एउटा एयरपोर्ट मागेको थियो अरे अमेरिकनले। किन त्यो एयरपोर्ट चाहियो त भन्दाखेरि त्यो चाहिँ यति माथि हाइटमा छ अरे। चिनलाई अप्ठ्यारो पारेर यहाँ कथम कदाचित अमेरिकनको बेस आयो भने तपाईँको भारतलाई पनि अप्ठ्यारो पार्छ। कुरोकानी हुँदा उहाँले के भन्नुभयो भने भारतले गणतन्त्र त ल्यायो, तर भारतलाई न्याउरी मारु पछुतो हुन्छ है। अब नेपालमा राजा चाहियो भनेर भारतले भन्नुपर्छ। चीनलाई कुनै न कुनै काउचो अमेरिकाले हालिदिन्छ। त्यो काउचो हाल्ने ठाउँ चाहिँ नेपाल बाहेक अर्को रहेनछ। यो 58-59 सालको आन्दोलन त्यतिखेरै हुन्थ्यो, बहुदलकै बेला 36-37 सालमै हुन्थ्यो। तर बीपीले के भने अकालमा ज्यानबाट बच्न सक्ने हैसियत नेपालको राज संस्था बाहेक अरू कसैसित छैन। सिक्किमको सँगसँगै नेपाल जान सक्थ्यो। यी तीन चारवटा घटना यत्तिका लागि होइन, यसको परिणाम अरू गहिरो परिणाम छ, गहिरो।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता, नागरिक आन्दोलन समितिका संयोजक, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्णजी, स्वागत छ यहाँलाई।
नमस्कार।
चिनिया राजदूत र अमेरिकी राजदूतको सबैभन्दा ठुलो दौडधुप छ अहिले। के आपत आइलाग्यो यहाँ? यस्तो
अब यो आपत चाहिँ मैले त धेरै होइन,
के छ यस्तो धावा धावा कुदाकुद अहिले एकदम कुदाकुद बढ्यो नि कूटनीतिक क्षेत्रका मान्छेहरूको,
यो धेरै धेरै सिरियस कुरो छ, धेरै ठुलो सिरियस कुरो छ यसको पछाडि।
त्यसमा पनि अमेरिकी र चिनिया राजदूतको कुदाकुद बढ्यो, यो व्यस्तता।
चिन्ने हो। अब यो केबाट देखिन्छ भने अमेरिका विश्वको महाशक्ति पहिलो, अमेरिकालाई प्रतिस्पर्धामा लगेको रुस थियो, हिजो टक्कर थियो। अमेरिकाले के विचार गर्यो भने एउटा जङ्गलमा दुईटा शेर हुनु हुँदैन, यो रुसलाई चाहिँ म सिद्ध्याइदिन्छु भनेर 14वटा टुक्रा पुर्याइदियो। अब अहिले रुस अमेरिकासँग प्रतिस्पर्धा गर्ने अवस्थामा छैन, उसलाई यो पनि टुक्रा गरो। रुस पछाडि चीन चाहिँ हो भने अमेरिकाको प्रतिस्पर्धामा आयो। चीन चाहिँ अमेरिका प्रतिस्पर्धामा आएपछि अमेरिकाको हिसाबमा सोच्ने हो भने आफू फर्स्ट हुनका लागि अर्कालाई तपाईँले केही न केही समस्या हालिदिनुपर्छ। हिजो रुसलाई जे समस्या हालिदियो, अब अमेरिकनको नीति चाहिँ चीनलाई केही न केही समस्या हालिदिन्छ। त्यो अरू विभिन्न ठाउँमा अस्ति तपाईँको त्यो मुसलमानहरूको पनि एउटा आन्दोलन चलिरहेको रहेछ, त्यहाँ पनि अमेरिकनको सपोर्टलाई यो जाँदा जाँदैको परराष्ट्र मन्त्रीले यहाँ त्यस्तो एउटा आन्दोलन चल्दैछ, त्यसलाई दबाइँदैछ भनेर अन्तिममा गयो। यो अहिलेको राष्ट्रपति अथवा यो पुरानो उनीहरूको नीति के हो भने तिब्बतलाई स्वतन्त्र गराउने, त्यसका लागि दलाई लामालाई लगेर भारतमा राखेको छ, यहाँ नेपालमा यत्र गुम्बा चाहिँ तपाईँको बनाइदिइराखेको छ, तिब्बतियनहरू जम्मैलाई चाहिँ शरणार्थीको रूपमा अमेरिकामा लगेर ग्रिन कार्ड दिएर राखेको छ। त्यो राखेको कारण के हो भने चीनलाई कुनै न कुनै काउचो अमेरिकाले हालिदिन्छ। त्यो काउचो हाल्ने ठाउँ चाहिँ नेपाल बाहेक अर्को रहेनछ।
इस्यु भनेको उसको तिब्बतै हो, दलाई लामा उता छ। अमेरिकाले अहिले पनि तिब्बतलाई चाहिँ भारतको भूमि के अरे चिनको भूमि मान्दैन। त्यसैले र तपाईँको धेरै अलिकति अगाडि जानुहोस्, पाकिस्तानमा अमेरिकनले यति बढी डलर खन्यायो त्यो के का लागि भन्दाखेरि चिनको विरुद्धमा पाकिस्तानलाई लान सकिन्छ कि भनेर डलर खन्यायो। तर पाकिस्तानले के गर्यो भने अमेरिकनको डलर पनि खाइदियो, चिनको विरुद्धमा कुनै काम गरेन। त्यसपछि तपाईँ जानुहोस् बर्मा। बर्मामा तपाईँको यो आङसान सुचीलाई विश्व शान्ति पुरस्कार दिएर यसले चाहिँ बर्माबाट तिब्बतका लागि केही गर्न दिन्छ कि भन्ने लाइनले उसलाई खुब उचालो बर्माको आन्दोलनमा। बर्माको आन्दोलनमा उचालेपछि जब चाहिँ तपाईँको आङसान सुची पावरमा गई, ऊ ठ्याक्क सेनासित मिलेर अमेरिकनको काम गरिन, त्यहाँ पनि उसलाई तपाईँको एक्सेस भएन, बाटो भएन। अब अहिले नेपालमा लोकतन्त्र र गणतन्त्रको नाममा यो काम नेपालबाट गर्न सकिन्छ कि भनेर ऊ कोसिसमा चाहिँ केमा छ भने एमसिसीमा छ। एमसिसी आएर यहाँ बस्न खुट्टा टेक्न पाइयो भने त्यसको आधारबाट चिनलाई चाहिँ के हो भने कुनै रखवाली गर्न पाइन्छ भन्ने के हो भने अमेरिकनको धारणा छ। उसको आफ्नो ठाउँमा अमेरिकनको आफ्नो नीति बमोजिम फर्स्ट आफू हुनलाई सेकेन्डलाई समस्या बनाउनु उसको आफ्नो नीति हो। चाइनिज पनि यो कुरो बुझेको छ चाइनिजले, अब मलाई नेपालबाट अमेरिकनले अप्ठ्यारो पार्न सक्छ, त्यसैले यहाँबाट चाहिँ के हो भने यो ढोका खोल्नु हुँदैन भन्ने चाइनिज पनि सिरियस छ। अब हामी तपाईँको कता न कता हामी हिजो अफगानिस्तान भनेको के हो भने रुस र अमेरिकाको द्वन्द्व, त्यहाँ अफगानिस्तानका लागि उसमा अफगानिस्तानमा आफ्नो पकड बनाउनका लागि बिन लादेन अमेरिकनले उत्पादन गर्यो। अर्को चाहिँ के हो भने रसियन साक्रो थियो, रसियन सरकार आयो, बिन लादेन आयो, बिन लादेन खालको चाहिँ तपाईँको सरकार आयो, रसियनलाई हतियार दियो। अहिले पनि अमेरिकनलाई दिएको र रसियन दिएको हतियार चाहिँ के भने अफगानिस्तानमा प्रयोग भइरहेको छ। अफगानिस्तानको परिस्थिति र नेपालको परिस्थिति हुबहु मिलो। हिजो अफगानिस्तान रुस र अमेरिकाको द्वन्द्वमा पर्यो, अहिले नेपाल चाहिँ चीन र अमेरिकाको द्वन्द्वमा पर्यो। त्यसका लागि हिजो अफगानिस्तानमा पनि राजा हटाइयो, राजा नहटाइकन यो काम सम्भव छैन भनेर उसले राजा हटायो अनि अफगानिस्तान भयो। नेपालमा पनि के भयो भन्दाखेरि राजा हटाएपछि मात्रै यो काम गर्न सकिन्छ है भनेर पश्चिमा हिजो चाहिँ 62-63 सालको आन्दोलनमा बढी पश्चिमा शक्तिहरूको भूमिका थियो। अब त्यसमा सँगसँगै इन्डियनको पनि के भूमिका थियो भने यो राजा हटाइसकेपछि यी नेताले सिक्किम बनाइदिन्छन् कि, सिक्किम भयो भनेदेखि यहाँको जलस्रोतदेखि लिएर जम्मै खान पाइयो भन्ने भारतको कारणले पनि यहाँ 62-63 सालमा आन्दोलन भयो, गणतन्त्र आयो। अब अहिले एउटा चाहिँ तपाईँको भारतले के बुझ्नुपर्छ भने अहिले अमेरिकनको चाहिँ नीति के देखिन्छ भने अमेरिकन भारत मार्फत नेपाल आउने, उसले अर्को मार्फत भेटेको छैन, अर्को त एक्सेस छैन, पाकिस्तानी भएन, बर्मा भएन, तपाईँ भारतै भयो। तर भारतले के बुझ्नुपर्छ भने कथम कदाचित भारतको घोडा चढेर ढाडमा चढेर नेपालमा अमेरिकन आयो भने पहिले त उसले लक्ष्य गर्छ चिनैलाई, ठिकै छ, चिनकैलाई चाहिँ अप्ठ्यारो पार्छ, चिनलाई अप्ठ्यारो पारेर यहाँ कथम कदाचित अमेरिकनको बेस आयो भने तपाईँको भारतलाई पनि अप्ठ्यारो पार्छ। पहिलो उसले चिनको अप्ठ्यारो, दोस्रो चाहिँ के हो भने भारतलाई, भारत पनि महाशक्ति हुन खोज्दैछ र अहिले यो दक्षिण एसियामा उसलाई राजनीति गर्ने ठाउँ, टेक्ने ठाउँ चाहिँ फेला परेको छैन। त्यसैले यो गणतन्त्रका पछाडि 62-63 सालको चाहिँ परिवर्तनका पछाडि प्रचण्डका त्यत्रो सामान्य मान्छेले 17,000 मान्छे मारो, उनको चाहिँ पहिलो इन्टरभ्यू सिएनएनमा आएको छ, कृष्णबहादुर महराको पनि पहिलो इन्टरभ्यू सिएनएनमा आएको छ। त्यसले के देखिन्छ भने पहिले दुई खालको, एउटा माओवादी देखाएर राजैले अमेरिकनलाई एक्सेस दिए भने यिनीहरूलाई डुबाइदिएर राजाको एक्सेसमा यहाँ आउने, त्यो भएकाहरूले राजालाई पनि त्यतिखेर चाइनिज के अरे अमेरिकन राजदूत मोराटी भन्ने थियो, त्यसले झन्डै झन्डै राजालाई काँधै हालेको थियो।
मरियाटी
तर सायद यिनीहरूको राजासित केही डिल मिलेन र मेरो जानकारी अनुसार डोल्पा कि रोल्पाको कुनै एउटा एयरपोर्ट मागेको थियो अरे, अमेरिकनले। त्यो एयरपोर्टमा उनले चाइनिजलाई भनेर भने होइन, त्यो एयरपोर्टबाट हामी बेस बनाएर अफगानिस्तान हिर्काउँछौँ। किन त्यो एयरपोर्ट चाहियो त भन्दाखेरि त्यो चाहिँ यति माथि हाइटमा छ अरे, अरू ठाउँबाट अफगानिस्तान हिर्काउँदाखेरि आधी तेल चाहिँ त्यो हाइटमा पुग्दा सकिन्छ अरे। त्यो चाहिँ त्यो डोल्पा कि रोल्पाको कुनै एयरपोर्टबाट अफगानिस्तान हिर्काउँदाखेरि चाहिँ आधी बढी तेल के हो भने खपत कम हुन्छ। तेल सकिने बित्तिकै फेरि तेल हाल्न आउनु पऱ्यो, तेल त क्षमताभन्दा बढी बोक्दैन भनेको थियो। किन मिलेन, के भयो, त्यो आफ्नो ठाउँमा छ। तर अब एउटा अहिले नेपालमा अरू लामो कुरो छोडिदिउँ, संविधान छोडिदिउँ, पार्टी छोडिदिउँ, दल छोडिदिउँ, जम्मै छोडिदिउँ। अब नेपालीले एउटै कुरोबाट बच्नु पऱ्यो भने नेपालमा अफगानिस्तान हुनबाट कसरी बच्ने? अफगानिस्तान भयो भने त तपाईँ हाम्रा त ज्यान जान्छन्। चिन र चाहिँ अमेरिकाको चाहिँ के भने छेप्याज र चिनबाट यतिवटा गए, अफगानिस्तान के अरे चिनमा अमेरिकाबाट यतिवटा भए भनेर नेपाली गनेर बस्नुपर्छ। एक दुईवटा झरे यहाँ अथवा गन्तव्यमा पुगेन भने झर्ने त यहीँ हो। त्यसैले अहिले नेपालीले पछि जे जे गरौँला गरौँला अफगानिस्तान हुनबाट बचौँ पहिले। अब त्यो बच्ने शक्ति नेपालीले खोज्नुपर्छ। त्यो शक्ति खोज्नका लागि तपाईँको पहिलो त भारत र चिन यहाँबाट चाहिँ अमेरिकनलाई आउन नदिनका लागि उनीहरू के हो भने सक्रिय हुनु पर्यो। र भारतलाई एउटा कन्फ्युज गर्न नआओस् भने यो अहिले चाहिँ अमेरिकन मेरो लाइनमा छ, पछि तिब्बतलाई अथवा चिनलाई केही अप्ठ्यारो पारेपछि चाहिँ फेरि यो मेरै लाइनमा बस्छ भन्ने नसम्झे हुन्छ। हिजो तपाईँको सदाम हुसेनलाई अमेरिकनले सपोर्ट गर्यो, तर अन्तिममा सदाम हुसेन उसैले मार्यो। अफगानिस्तानमा बिन लादेनलाई अमेरिकनले उठायो, चाहिने भन्दा बढी शक्ति भइसकेपछि अफगानिस्तानलाई उसैले सिद्ध्यायो। त्यसैले नेपाल कथम कदाचित अफगानिस्तान भयो भने त्यसको प्रत्यक्ष असर त चिनलाई पर्छ, यसको असर भारतलाई पनि पर्छ। त्यसैले भारत र चिनले चाहिँ नेपाललाई अफगानिस्तान हो, नेपालीले यो चाहिँ बचाउन सक्दैन। अब नेपालीसँग त हैसियत बाँकी रहेन। यो ठाउँलाई अफगानिस्तान हुनबाट बचाउने शक्ति भनेको चिन र भारत। र कहिलेकाहीँ म एउटा सकारात्मक चाहिँ के देख्छु भने चाइनिज राजदूतले 2 in 1 भन्ने एउटा सिद्धान्त उनले अपनाएकी छिन्। त्यो अब उनले डिटेल त्यसको व्याख्या त गरेकी छैनन्। मैले बुझ्दा चाहिँ के भन्छु भने, बुझेको छु भने नेपाल चिन र भारतले चलाउने है, यहाँ पश्चिमाको उपस्थिति हुनु हुँदैन। 2 in 1 भनेको दुईटाले एउटा चलाउने भन्ने मैले बुझेको छु। त्यो यदि हो भने, त्यो सिद्धान्तमा भारत र चिन गए भने हामी नेपालमा अफगानिस्तान भन्नुबाट बच्छौँ। म एउटा तपाईँलाई घटना सुनाउँछु। पूर्व राष्ट्रपति रामभरण यादव मसित राम्रो चिन जान्छु, उनको मुद्दा मामिला म गरिदिँदै गरिदिँदाखेरि उहाँले पहिलोचोटि चिनमा जाँदा उहाँले मलाई बोलाउनु भयो। उहाँले बोलाएपछि उहाँले के भन्नुभयो भने म चिन जाँदैछु, चिनसँग के मागेर आउँ भनेर मलाई सोध्नुभयो। मैले उहाँलाई के भने भने तपाईँ एउटै चिज माग्नुहोस्, के भन्दाखेरि चिन र भारतको झगडाको फाइदा, नेपालको कुरोमा झगडाको फाइदा लिएर यहाँ अमेरिकन आउँदैछ। यहाँ अमेरिकन आयो भने तिमी दुइटैलाई ठेगान लाउँछ है, नेपालको विषयमा तिमीहरू मिल। त्यति मागेर आउनुभयो भने यो देशका लागि धेरै ठुलो कल्याण हुन्छ। बाटो नमाग्नुहोस्, उद्योग नमाग्नुहोस्, नेपालका कुरामा तिमी मिल है। तिमीहरू चाहिँ दुईटा भारत र चिनको झगडाले यहाँ झगडाको फाइदा लिएर अमेरिकन आउँछ, अमेरिकन आयो भने तिमीहरू दुइटैलाई तेल निकाल्छ भनेपछि सायद उहाँले भन्नुभयो भन्नु भएन, त्यसपछि मेरो भेट भएको छैन। त्यसपछि उनीहरू चाहिँ चिनबाट यहाँ फिर्ता भएर आएपछि अनमिन नेपालबाट हिँड्यो। नभए संसारबाट कहीँ पनि संयुक्त राष्ट्रसङ्घ आएपछि फिर्ता भएर गएको छैन। जुन जुन देशमा संयुक्त राष्ट्रसङ्घ छिर्छ त्यो देशमा के हो भने अशान्ति नै हुन्छ। नेपाल मात्रै यस्तो एउटा देश हो जुन देशमा संयुक्त राष्ट्रसङ्घ अनमिन आएपछि अनमिन के हो त भन्दाखेरि फिर्ता जानु पर्यो। त्यसैले म चाहिँ एउटा सकारात्मक के हो भने त्यो चिजले काम गर्यो कि अरू चीन र भारतका बिचमा आफ्ना धेरै ठुला समस्या होलान्, ठुल्ठुला समस्या छन्, तर नेपालको कुरामा चाहिँ उनीहरू मिले भने मात्रै एउटा के हो भने यो देशमा चाहिँ के हो भने अफगानिस्तान हुन सक्दैन। अर्को एउटा छ, यो फेरि यसमा गणतन्त्रको कुरो जोडिन्छ। तपाईँको संसारमा धेरै गणतन्त्र भएका देश चलेका छन्, विकास पनि भएका छन्, त्यसमा मैले अन्यथा भन्नु परेन। नेपालमा गणतन्त्र चाहिँ तिनवटा आधार भएको भए गणतन्त्र चल्छ नेपालमा। एउटा चीन र भारतको बिचमा मित्रता, एउटा यो नेपाल यहाँभन्दा अरू कुनै ठाउँमा भएको भए, अर्को पार्टी नेपालमुखी भइदिया भए। हेर्नुहोस् है, चीन र भारतको बिचमा मित्रता छैन, प्रतिस्पर्धा छ, पार्टी छन्, एउटा चीनमुखी एउटा भारतमुखी, नेपालमुखी पार्टी छैन। चीनमुखी यहाँ सरकारमा आउने बित्तिकै भारतले के भन्छ, चीन चाहिँ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ भनेर उसले सरकार गिराउन थाल्छ। अनि भारतमुखी मान्छे चाहिँ सरकारमा आउने बित्तिकै चीन के भन्छ भने ल भारत दिल्ली चाहिँ काठमाडौँ आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ भनेर सरकार गिराउँछ। जुन अहिलेको सरकारदेखि लिएर 62-63 सालदेखि यता, त्योभन्दा अगाडि पनि जाउँ, कुनै पनि सरकार 5 वर्ष चलेन। त्यसको आन्तरिक कारण होइन, आन्तरिक यसका के हो भने कार्य चाहिँ यसका पात्रहरू होलान्, तर यो पात्रलाई दम दिने मान्छे भनेको विदेशी नै छन्। कि एउटा भारतीय छ, कि एउटा चाइनिज छ। चाइनिज कतिखेर सक्रिय हुन्छ? यहाँ तपाईँको चाहिँ भारतीय खालको पार्टी मान्छे, भारतको झन्डा बोक्ने, भारतको चाहिँ तपाईँको चाहिँ राम्रो भन्ने मान्छे आएपछि ऊ सक्रिय हुन्छ। चीन खालको राम्रो मान्छे भन्दा चीनको चाहिँ झन्डा बोक्ने पार्टी आएपछि भारत सक्रिय हुन्छ। त्यसैले एकछिनलाई नेपालमुखी पार्टी भइदिए भए चीन र भारत दुइटैले भर गर्थे। यो न यसले चीनको झन्डा बोकेको छ, न भारतको झन्डा बोकेको छ, यसले त नेपालकै झन्डा बोकेको छ है। यो मलाई योभन्दा बढी चाहिँ असर गर्दैन यसले। योभन्दा अगाडि भन्नुहोस् न, तपाईँको चीनले जतिखेर राज संस्था थियो नेपालको परराष्ट्र नीति धेरै पछाडि थियो अरे उसको प्राथमिकतामा। अहिले नेपालमा गणतन्त्र आइसकेपछि प्राथमिकता चाहिँ 1 नम्बरमा राखेको छ। चाइनिजको परराष्ट्र नीतिमा उसले हेर्नुपर्ने चाहिँ देशहरूमध्ये 1 नम्बरमा नेपाल छ। किन 1 नम्बरमा नेपाल छ त भन्दाखेरि उसले नेपालबाट असुरक्षा महसुस गर्यो। र चीन भन्नुहोस् के अरे चाहिँ अमेरिकाको यो दक्षिण एसियामा सबभन्दा ठुलो तपाईँको एम्बेसी नेपालमा छ। त्यो एम्बेसी बनाउँदाखेरि नेपालीले त्यहाँ टेक्न पनि पाएको छैन। कुनै अरू नै देशका विदेशी उहीँबाट तपाईँको कामदार ल्याएर यो घर बनाएको छ, त्यही त बनाएको छैन। यसको त लङ टर्म पोलिसी छ। त्यसैले हिजो राजा हुँदा चाहिँ के भन्दो रहेछ भने राजा चाहिँ तपाईँको भारत विरोधमा पनि झन्डा बोकेर हिँड्दैनन्, चीनको पक्षमा पनि झन्डा बोकेर हिँड्दैनन्, उनी चुनावमा जानु पर्दैन, ए योभन्दा बढी चाहिँ मेरो अहित गर्दैन, योभन्दा बढी चाहिँ के भने चीनले पनि मेरो अहित गर्दैन, भारतले पनि। उदाहरणका मान्नुहोस्, त्यसपछि सायद चीन नेपालबाट रिसाएको त्यही एउटा घटनाक्रमले जस्तो लाग्छ। कोहलपुर बनबासा सडक ग्लोबल टेन्डरमा चाइनिजले पायो, यो 42-43 सालको कुरो। अनि राजीव गान्धीले चाहिँ चिठी लेखे राजा वीरेन्द्रलाई, त्यो के एकजना महत जस्तो लाग्छ मलाई, यातायात मन्त्री के महत छ पश्चिमतिरको। अनि उनलाई राजीव गान्धीले चिठी लेखेपछि यो चाइनिजले बनाइदिन्छु भनेको सडक मै बनाइदिन्छु, यो ठाउँमा हाम्रो सिमानामा चाइनिज आयो भने हाम्रो सेक्युरिटीमा असर गर्छ, तिमीलाई सडक चाहिएको हो, मै सडक बनाइदिन्छु भनेर चिठी लेखो। राजा वीरेन्द्रले त्यो चाहिँ के महतलाई तपाईँको यातायात मन्त्रीबाट हटाएर चाइनिजले पाएको ग्लोबल टेन्डर भारतलाई दिए। त्यसपछि कोहलपुर बनबासा सडक भारतले पायो। यसैमा म जोड्छु, जब यहाँ गणतन्त्र आइसकेपछि वरिष्ठ अधिवक्ता गणेशराज शर्मासँग यस्तै हाम्रो कुराकानी भयो। कुराकानी हुँदा उहाँले के भन्नुभयो भने भारतले गणतन्त्र त ल्यायो, तर भारतलाई न्याउरी मारु पछुतो हुन्छ है।
एक दिन अब नेपालमा राजा चाहियो भनेर भारतले भन्नुपर्छ, जुन कुरो अहिले भारतको तपाईँको सचिव, पूर्व सचिव रमेश के भन्नेले एउटा लेख लेखेर 5-6 मा हामीहरूले गल्ती गऱ्यौँ, अब चाहिँ के हो भने 47 सालको संविधानमा जानुपर्छ र चाहिँ के हो भने नेपालमा राजा चाहिन्छ। राजा पनि उसले बेबी किङ भनौँ, जो 62-63 सालको बेबी किङको कुरो हो। त्यसैले यो चाहिँ तपाईँको नेपाललाई अफगानिस्तानबाट बचाउन सक्ने हैसियत पहिले आफ्नो नेपाली जनताको त हुनै पर्यो, त्यसपछि भारतको हुनै पर्यो, तेस्रो शक्ति चाहिँ नेपालीलाई अकालमा ज्यानबाट बच्न सक्ने हैसियत नेपालको राज संस्था बाहेक अरू कसैसित छैन। कसैलाई मन परोस् कसैलाई मन नपरोस् त्यो आफ्नो ठाउँमा छ, तर कोरोनाको बिरामी लागेपछि मन परे पनि नपरे पनि तपाईँले भ्याक्सिन दिनु पर्यो नि। तपाईँलाई ठुलो रोग लागेपछि के अरे अपरेसन गर्न तपाईँलाई मन पर्दैन, तर अपरेसनमा त जानु पर्यो। त्यसैले यो रोगको औषधि मन परोस् अथवा मन नपरोस् दुईटै शक्तिले भर गर्ने। हिजो भन्नुहोस् त तपाईँको राजा महेन्द्रले 21-22 सालको कुरो, अमेरिका र रुसको शीतयुद्ध छ, दुई ध्रुवमा विश्व बाँडिएको छ, एउटा स्याटो छ एउटा नाटो छ। रुससँग पनि त्यत्तिकै शक्तिशाली देशका देश पछाडि लागेका छन्। त्यतिखेर राजा महेन्द्रले यी प्रतिस्पर्धी देशलाई चार देशको सहयोग लिएर महेन्द्र राजमार्ग बनाए। चिनको पनि त्यसमा राजमार्ग पैसा दियो, बनाइदियो, भारतले पनि बनाइदियो, रुसले पनि बनाइदियो, अमेरिकनले पनि बनाइदियो। एउटा राजमार्ग शीतयुद्ध भएका अमेरिका र रुस, त्यो हो नेपालको डिप्लोमेसी। पृथ्वीनारायण शाहले त्यसै भने होइनन्, राजा महेन्द्रले पञ्चायत त्यसै ल्याएको होइन रहेछ। बहुदल हुने बित्तिकै त एउटा पार्टी भारतको हुन्छ, एउटा पार्टी चिनको हुन्छ। समस्या के आयो भने अहिले सिमाना मिच्नेमा हेर्नु न, एउटा पार्टी चाहिँ के देख्छ भने चिनले मात्रै सिमाना मिच्छ भन्छ, भारतले त मिच्दै मिच्दैन भनेर वक्तव्य जारी गर्छ। अर्को पार्टी के भन्छ भने चिनले चाहिँ मिच्दै मिच्दैन, भारतले मात्रै मिच्छ भन्छ। हेर्नुहोस् है, यहाँ दुईटै मित्र राष्ट्रलाई हामीहरूले के गर्न सक्यौँ त भन्दाखेरि विश्वासमा लिन सक्यौँ। यो महेन्द्रको त्यसै यो पञ्चायत ल्याएको भारतसित पनि नमिल्ने, चिनसँग पनि नमिल्ने, सो उनको बाध्यता रहेछ, यो देश जोगाउनु पर्ने बाध्यता। सायद महेन्द्रले 19 सालमा त्यो खालको व्यवस्था नअपनाइदिएको भए सिक्किमको सँगसँगै नेपाल जान सक्थ्यो अथवा अफगानिस्तान सँगसँगै नेपाल अफगानिस्तान हुन सक्थ्यो। त्यसैले यो कुरामा हामी तपाईँको तमाम नागरिक, कथाकथित बुद्धिजीवी, जम्मै मान्छे जो अहिले एक कोरो भनेर कोही संविधानको पक्षमा लागेका छन्, कोही विपक्षमा लागेका छन्, पहिले हाम्रो ज्यान बच्यो भने न पक्ष र विपक्षका कुरा आयो। अफगानिस्तान भयो भन्ने त हाम्रो पक्ष र विपक्ष आएन। त्यसैले यस विषयमा पार्टीको भन्दा माथि उठेर के गर्दा अहिले ज्यान बच्छ, के गर्दा चाहिँ नेपाल अफगानिस्तान हुन पाउँदैन, के गर्दा चाहिँ नेपाल सिक्किम हुन पाउँदैन, के गर्दा चाहिँ भुटान हुन पाउँदैन। हेर्नु न, त्यही रमेशको उसले के भन्छ भने बेबी किङ भन्छ। बेबी किङ भनेको के हो त भन्दाखेरि भुटान हो। फेरि हिजो 63 सालमा राजा ज्ञानेन्द्रले बेबी किङ किन मानेनन्? किन मानेनन् भने बेबी किङ बनाउने बित्तिकै नेपाल अफगानिस्तान हुन्छ। अहिले पनि त्यो ठ्याक्कै त्यही लाइनमा जाँदैछ। त्यसैले अहिले नेपालीले बच्नुपर्ने अफगानिस्तान हुनबाट बच्नु पर्यो, हामी सिक्किम हुनबाट बच्नु पर्यो, र त्यसपछि के हो भने तपाईँको भुटान हुनबाट बच्नु पर्यो। त्यो तिनटै हुनका लागि सिक्किम बनाउन जनताको छोराले बनाउनुपर्छ, भुटान राजाको छोराले बनाउनुपर्छ, अफगानिस्तान चीन र चाहिँ अमेरिकाले बनाउँछ। हेर्नुहोस् है, हिजो राजा ज्ञानेन्द्रले भुटान बनेर बस्न मानेका भए राजाको गद्दी जाँदैन त। यो कोसिस अहिलेको मात्रै होइन, 45 सालको आन्दोलन अगाडि पनि हो। 46 सालको आन्दोलनमा पनि राजा वीरेन्द्रलाई भारतले चाहिँ तपाईँको के हो भने भुटानको प्रस्ताव दिएकै हो, मानेनन्, बरु गद्दी छोडिदिए, अधिकार छोडिदिए, ज्यान पनि त्यागे। राजा ज्ञानेन्द्रलाई पनि 65-63 सालमा बङ्गलादेशमा भुटानको प्रस्ताव माने राखेकै हो, मानेन। अब समस्या के हो भने प्राथमिकता यो माओवादी पनि नेपालमा भुटान बनाउनका लागि आएको चिज हो। राजा वीरेन्द्रको हत्या पनि भुटान बनाउनलाई, राजा वीरेन्द्र मानेनन्। अब राजा ज्ञानेन्द्र चाहिँ व्यापारी हुन्, अम्लो काटो भने हात बच्छ भने यिनले अम्लो काटिदिन्छन्, व्यापारी चाहिँ नाफा नोक्सान हेर्छ भनेर राजा ज्ञानेन्द्र आए। तर राजा ज्ञानेन्द्रप्रति देशभक्ति यति बढी रहेछ, उनका गीत कवितादेखि लिएर उनी अफगानिस्तान हुन मानेनन्,
भुटान हुन पनि मानेन।
भुटान हुन पनि मानेनन्, अफगानिस्तान चिनले भनेको कुरो पनि मानेनन्, भुटान हुन पनि मानेनन्। त्यसैको सजाय उनले भोग्दैछन्। त्यसैले अब संविधान पार्टी नेताभन्दा माथि उठेर अब फेरि चीन र अमेरिकाको युद्ध भयो भने त यो तेस्रो विश्वयुद्ध हुन्छ फेरि। यो यिनीहरू दुई देशमा सीमित हुँदैन। हामी त अफगानिस्तान हुन्छौँ हुन्छौँ, विवादै भएन, तेस्रो विश्वयुद्ध पनि हुनसक्छ। त्यसैले हामी यसतर्फ गयौँ भने हाम्रो चाहिँ तपाईँको नेपालीको जसरी अफगानिस्तानमा काल नआइकन मान्छे मरिरहेका छन्, नेपाली पनि काल नआई। र एउटा तपाईँको याद गर्नुहोस्, सामान्य पुष्पकमल दाहाल ठुलो मान्छे होइन, तिनले 17,000 मान्छे मारे, तिनको उदय भयो। नेपालमा गणतन्त्र आयो 240-50 वर्षको राज संस्था, दरबार हत्याकाण्ड भयो। यी तीन चारवटा घटना यत्तिका लागि होइन, यसको परिणाम अरू गहिरो परिणाम छ, गहिरो। किनभने घटना जति तपाईँको चाहिँ क्रिया गर्नुहुन्छ त्यत्तिकै प्रतिक्रिया आउँछ नि। काण्ड त यत्तिका लागि तपाईँको चाहिँ के हो भने 17,000 मान्छे मरे हो भने त होइन नि। यत्तिका लागि दरबार हत्याकाण्ड त्यत्रो एउटा मान्छेको वंशै नाश भएको होइन नि। त्यसैले म चाहिँ के बुझिरहेको छु भने अहिले नदेखिएका पर्दाभित्रका धेरै घटना खुल्न बाँकी छ। हामी नेपालीले त्यो कुरो देख्छौँ कि देख्दैनौँ? हामी कति पछाडि देख्छौँ? हामी चाहिँ के हो भने नजिकै मात्रै देख्दा रहेछौँ, अलिक टाढाको कुरा देख्दा रहन्छौँ। अब चाहिँ नेपाली जनताले अलिकति टाढाका कुरा हेरौँ है, अमेरिका र चिनको पनि कुरो हेरौँ, यो अघि मैले भने पुष्पकमल दाहालको उदय पनि हेरौँ, र तपाईँको दरबार हत्याकाण्ड पनि हेरौँ, र 240 वर्ष पुरानो राज संस्थाको बहिर्गमन पनि हेरौँ। संसारमा मान्छे मार्न पाइँदैन, यहाँ 17,000 मान्छे मार्ने मान्छे नेता छ, त्यो कसको संरक्षणमा छ? उनके श्रीमतीको उपचार गर्न अमेरिका जाँदा तपाईँको रेड कर्नर नोटिस छ तपाईँको पक्राउ पुर्जी, त्यो सस्पेन्ड गरेर उसलाई उपचार गर्न दिएछ, त्यो कायमै छ अहिले। त्यसैले अरू ठुल्ठुला दुर्दिनहरू म चाहिँ के हो त भन्दाखेरि अगाडि देखिरहेको छु। अब यसबाट कसरी बच्ने? हामी नेपाली जनताले कुन पार्टी आउने, कुन संविधान राख्ने, कतिवटा सङ्घीयता बनाउने, कतिवटा प्रदेश बनाउने, त्यो अब बाँकी रहेन। यो भन्नुहोस् न, चीन र अमेरिकाको ताना तान छ नि, हेर्नु त। हिजो त मलाई थाहा छ, मैले पढेको छु सिक्किमको इतिहास। त्यहाँ कस्तो देखिन्छ भने एकचोटि राजालाई तपाईँले भारतले भ्रमणमा बोलाउँछ, एक ग्रेडको स्वागत गर्छ, स्वागत गरेर आफ्नो देशमा फिर्केपछि अनि एउटा सन्धिमा सही गर्न दिन्छ राजालाई। अनि राजा के विचार गर्छ भने भारत मसित एकदम खुसी भएको रहेछ, यत्रो एक ग्रेडको स्वागत गरौँ, यो कागजमा सही गरिदिएन भने भारत रिसाउँछ, यत्रो खुसी भएको भारतलाई त रिसाउन त दिनु भएन भनेर सही गरिदिन्छ। अनि फेरि अर्कोचोटि भ्रमणलाई बोलाउँछ, खरदारले पनि भेट्दैन, नेग्लेक्ट गरिदिन्छ। अनि फेरि आफ्नो देशमा गएपछि के गर्छ भने फेरि सन्धिमा एउटा कागजमा सही गर्न दिन्छ। अनि ऊ मनमा के सोध्छ भने भारत रिसाएको रहेछ, मलाई राम्रो स्वागत गरेन, यो कागजमा सही गर्यो भने खुसी हुन्छ कि भनेर फेरि अर्को कागजमा सही गरिदिन्छ। त्यसका पछाडि तपाईँको त राजाकी श्रीमती त अमेरिकन थिए, त्यो त्यसको आफ्नो ठाउँमा छ। नेपालमा पनि तपाईँको यो त्यही कोशी अन्तर्गत हिमालय शमशेरका श्रीमती बारबारा आइ यहाँ, त्यो अब चाहिँ तपाईँको चाहिँ उसको जे हालत थियो त भुटान उसको सिक्किमको, त्यस्तै हालत यहाँ पनि गर्न खोजियो, तर त्यो अहिले पनि सफल भएको छैन। बारबार त्यही आगे होइन, त्यो त सिक्किमको तपाईँको राजा चोग्यालकी पनि श्रीमती एउटी के कोक भन्ने छ, अर्की लेन्डु दोर्जेको पनि तपाईँको एउटी श्रीमती विदेशी नै छ। त्यतिखेरको भूमिका देखिन्छ ती महिलाहरूको। र यहाँ पनि बारबार आएर सायद अहिले बारबार पनि छैन होला, बितिसकिन्, त्यो हुँदा पनि केही गर्न सकिएन।
बितिसकिन्।
त्यसैले हाम्रा पुर्खाहरूले बुद्धि पुर्याएर बचाएको देश अब हाम्रा यो पुस्ताका मान्छेले हामीहरूले लय लयमा लाग्यौँ भने यो देश र आउँदा हाम्रा सन्ततिले सबभन्दा बढी दुःख पाउँछन्। यसतर्फ हामीहरूले सोच्नुपर्छ।
बालकृष्ण सर, यो परिस्थिति परिवेश नबुझेरै हाम्रा नेताहरू पार्टीहरू यो लडन्त भिडन्त गरिरहेका हुन् त?
हो, यो त सही हो। नबुझेर भन्दा नि कस्तो हुन्छ भने
कारिन्दा भएर हो कि नबुझेर हो?
कारिन्दा भएर, एजेन्ट भएर
यो सडकले कसलाई निषेध गर्न खोजेको, सत्ताले कसलाई विस्थापित गर्न खोजेको, यो बताइदिनुहोस् त।
यो सडकले चाहिँ यो 12 मुद्देलाई निषेध गर्न खोजिराखेको छ। सडकले चाहिँ, सत्तावालाले चाहिँ उनीहरूलाई यो लामो कुरै थाहा छैन। उनीहरूलाई खालि आफ्नो स्वार्थ मात्रै थाहा छ। अब कति लामो अहिलेका प्रधानमन्त्रीले कति अगाडि जान सक्छन्? नेता मतलब पार्टीका नेता मात्रै हुन् कि राजनेता हुन्? अरू त कोही रहन्छन्। खड्ग ओली पनि के अरे प्रचण्ड पनि नेता मात्रै रहेछन्, शेरबहादुर पनि नेता मात्रै रहेछन्, बीपी बरु राजनेता थिए। यो कुरो बीपीले बुझेका थिए। राजा महेन्द्रले बीपीलाई 8-9 वर्ष जेल हाले, फाँसी हुने मुद्दा लगाइदिएछ। त्यो कठोर परिस्थितिमा पनि राजा र मेरो घाँटी जोडिएको छ है। राजा सिद्ध्याउनु भनेको प्रजातन्त्र पनि सिद्धिनु हो, म पनि सिद्धिनु हो, देश बचाउनका लागि राजा चाहिन्छ भनेर उनी राष्ट्रिय मेलमिलाप लिएर आए। कृष्णप्रसाद भट्टराई गिरिजा र तपाईँको चाहिँ यी शेरबहादुरभन्दा कम बुद्धिमानी हुन् होइनन् नि। काङ्ग्रेसले जब गणतन्त्रको प्रस्ताव पास गरेपछि काङ्ग्रेस सिद्धियो, देश पनि सिद्धियो। अब 200 वर्ष नेपालमा राजा चाहिन्छ है, राजसंस्था चाहिन्छ। अब म यो गणतन्त्रवादी पार्टी बीपीले भनेको सिद्धान्त छोडेर जुन कम्युनिस्टका पछाडि लाग्यो त्यो पार्टीमा म के हो भने साधारण सदस्य पनि छैन भनेर पार्टी छोडे। त्यस्तै परिस्थिति गणेशमानको पनि भयो। र यो घटना कहिले तपाईँलाई भन्नुहोस् भने भारतले बीपीलाई नै उठाएर यो काम गर्न खोजेको थियो। 36 सालको जनमत सङ्ग्रहको परिणाम तिमी नमान भनेर ठुलो भारतको दबाब थियो। बीपीले कथम कदाचित 36 सालको जनमतको परिणाम बहुदल निर्बलको चुनावमा उनले परिणाम नमानेको भए यो 58-59 सालको आन्दोलन त्यतिखेरै हुन्थ्यो, बहुदलकै 36-37 सालमै हुन्थ्यो। तर बीपीले के भने भने यो मैले नमान्नु भनेको यो देशमा विदेशीको क्रीडा स्थल हुन्छ है, मैले खेल खेलिसकेपछि म यसको परिणाम मान्छु भनेर उनले त्यो हुन दिएनन्। जब 39 सालमा बीपीले को परलोक भइसकेपछि, स्वर्गवास भइसकेपछि यो गिरिजा प्रसाद कोइराला त हल्दार, बीपीलै भने हल्दार। अनि चाहिँ भारतले के गर्यो भने काङ्ग्रेस र राजालाई डाइरेक्ट कन्फ्रन्टेसनमा लगिदियो। अब त्यसमा शक्ति अर्को थपिएको हो भन्दाखेरि चाहिँ माओवादी थपियो। यो काम 39 सालमा बीपी नमरेका भए यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो परिस्थिति आउने थिएन। अनि 46 सालबाट अल्ट्रा लेफ्ट र चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसलाई एक ठाउँ मिलाइदियो। त्यति गर्दा पनि राजा हटाउन सकिएन। त्यसपछि के हो त भन्दाखेरि चाहिँ काङ्ग्रेस र कम्युनिस्ट पनि मिलाइदियो। अनि अल्ट्रा लेफ्ट ल्याइदियो माओवादी गणतन्त्रवाला, जसलाई के भने एउटै टाट्नामा घाँस खुवाएपछि अनि नेपालमा गणतन्त्र आयो। त्यसैले यसका पछाडिका चाहिँ तपाईँको अघि मैले भने परिणाम, यसबाट ल्याउन खोजेको परिणाम भन्नुहोस् न, कुनै काम गरेपछि त तत्काल आउने परिणाम हो कि अलि ढिलो आउने परिणाम हो? यो परिणाम चाहिँ गहिरो परिणाम छ, किनभने जति ठुला क्रिया भएका छन् नि त्यति ठुला प्रतिक्रिया भएका छैनन्। 17,000 मान्छे मार्नु, दरबार हत्याकाण्ड हुनु र चाहिँ नेपालमा गणतन्त्र आउनु यत्तिका लागि होइन। पुष्पकमल दाहाललाई र माधव नेपाललाई र खड्ग ओलीलाई प्रधानमन्त्री बनाउने मात्रै यसको इच्छा होइन, यसको इच्छा चाहिँ गहिरो इच्छा छ। अघि मैले भने त्यो के हो त्यसभित्र लुकेको कुरा, त्यो कुरो चाहिँ के हो भने हामीहरू जम्मै नेपालीले ठन्डा दिमाग बनाएर आग्रह पूर्वाग्रह छोडेर पार्टीभन्दा माथि उठेर कहिलेकाहीँ कस्तो हुन्छ भने नेसेसिटी इभिल भन्छ, आवश्यकताको खराबी, चिज खराब हो तर आवश्यक छ। हेर्नुहोस् है, अपरेसन गर्ने भने त मान्छे मार्ने हो नि एकचोटि त, डाक्टरले त्यसलाई मारेर अनि चिर्छ नि, अनि फेरि त्यसलाई के भने सास भर्छ, बेउर्याउँछ, मन त पर्ने होइन नि त्यो मर्नका लागि, फिर्केर आउँछु आउँदैन मेरो थाहा छैन नि। जसरी मान्छे अपरेसनमा नेसेसिटी इभिलका लागि अपरेसन थिएटरमा जान्छ, त्यस्तै अवस्था अहिले के हो भने राजा नमान्न पर्न सक्छ, त्यो आफ्नो ठाउँमा होला, उनले पनि विकास गर्न सकेन त्यो पनि आफ्नो ठाउँमा होला, खराबै लाग्न पनि सक्छ, तर आफ्ना ज्यानका लागि
खराबै लाग्न पनि सक्छ, खराब।
नेपालको देश पनि छोडिदिउँ, देशको पनि कुरो छोडिदिउँ, आफ्ना ज्यानका लागि भनौँ न, नेपालीका हाम्रा सन्ततिका लागि, आफ्नै लागि पनि के हो भने त्यो नेसेसिटी इभिल हुनसक्छ। खराब चिज हो तर आवश्यक छ, त्यो नखाइकन हुँदैन। त्यसैले अबको नेपालमा राज संस्था हिजो बेलायतीले जसरी 10-12 वर्ष परीक्षण गरेर हेरे, परीक्षण गरेर हेर्दाखेरि त्यो राम्रो परिणाम आएन। नआएपछि त्यसका सन्तान त्यतिखेर त टाउको राजा मारेर फुटबल खेलेको थियो अरे टाउको, त्यति बढी रिस रहेछ। त्यति बढी बेलायतीलाई रिस हुँदा हुँदै पनि विदेशमा निर्वासन बसेका त्यो राजाका सन्तानलाई ल्याएर अहिले राखे, अहिलेसम्म देश स्वतन्त्रै छ। त्यसैले जहाँ जहाँ हेरौँ भन्नुहोस् न, अफगानिस्तान पनि राजा गएपछि अफगानिस्तान भयो, सिक्किम राजा गएपछि सिक्किम भयो, ऊ चाहिँ तपाईँको इराक सद्दाम हुसेन आउनुभन्दा अगाडि त्यहाँ पनि राजा थिए, सद्दाम हुसेनको कानमा राखेर राजा बिदा गरो, सद्दाम हुसेन उसैले बिदा गर्नु पर्यो, अफगानिस्तान पनि बिन लादेन आफैले बिदा गरो। त्यसैले यसतर्फ हामी के हो भने सोच्नुपर्छ। यो के हो भने सामान्य कुरा यो होइन, यो अलिकति गहिरो छ। यसको पछाडि तपाईँ हेर्नुहोस्, यी हाम्रा डाँडा डाँडा काठमाडौँमा यस्ता गुम्बा किन खोले? के नेपालीले यहाँ चाहिँ अरू ठाउँमा गुम्बा बनाउने ठाउँ छैन भनेर आएको हो? होइन। तपाईँलाई याद होला, एउटा तिब्बतियन शरणार्थीलाई अमेरिका पुर्याइदिँदाखेरि ती पुर्याइदिने नेता र नेपालका नेतालाई 30-35 लाख पैसा आउँदो रहेछ। त्यो पनि यहाँ कारोबार चलो हेर्नुहोस् है। त्यो किन भइराखेको छ त? यसको पछाडि कारण के हो? के त्यो तिब्बतियन शरणार्थीलाई माया लागेर यी दुःख पाए भनेर अमेरिकनले लगेर राखेको होइन, उसको स्वार्थ छ नि। कसैलाई थाहा छ यो सरकारलाई यो गुम्बाभित्र हतियार छैन भनेर? कसैले अनुसन्धान गरेको छ? र कस्तो स्ट्राटेजीमा छन् भने एउटा गुम्बाबाट अर्को गुम्बा देखिन्छ, हरेक गुम्बा हाइटमा मात्रै छन्, सामरिक महत्त्वको ठाउँमा। जुन ठाउँ सबभन्दा अग्लो ठाउँ छ त्यहाँ गएर गुम्बा बनाउँछ। ती गुम्बा भएका ठाउँमा ती जुन गेरु वस्त्र लाउने ती को हुन्? ती किन यहाँ बसेका छन्? जबसम्म त्यो कुरो हामी हेर्दैनौँ यो देशको राष्ट्रियता सुरक्षित छैन, तपाईँ हाम्रो ज्यान सुरक्षित छैन।
धन्यवाद बालकृष्ण सर, यो अमूल्य समय र संवेदनशील र महत्त्वपूर्ण कुराकानीमा हामीलाई समय उपलब्ध भयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल तपाईँहरूलाई पनि धन्यवाद।